बहिनी, ओ बहिनी, हेर्दैन त यता, यहाँ र यहाँ कहाँ आएको हामी? केटाकेटीको लागि गाडीहरू यहाँनिर माथि खेल्ने ठाउँ छ। काकी म बहिनी लिफ्टमा सारा जाँदैछौँ। यो चाहिँ साथीहरू भाटभेटेनी। हामी चाहिँ यहाँ बहिनीलाई प्ले ग्राउन्डमा लगेर जाँदैछौँ। आज बडीगार्ड, बहिनीको बडीगार्ड चाहिँ मै हो, होइन बहिनी? निकै फुरफुर फुरफुर गर्दैछ बहिनी। सुम्निमा त खोइ, हाँ तल छ, एकछिन मात्रै खेल्ने बहिनी। पहिला पनि आएको थियो। यता चाहिँ पुरै जुत्ताको सोरुमहरू रहेछ। लिफ्टबाट जाँदैछौँ सारा। काकीहरू त त्यहाँ माथि जानु हुँदैछ। ट्याक्क म त यहाँ लिफ्टमा जाँदैछु साथीहरू, प्ले ग्राउन्डमा जाँदै गरेकै। अझै माथि, बाफ्रे। यहाँ रहेछ फुड पार्क प्ले ग्राउन्ड। बहिनी यहाँ र, हेलो, लो प्ले ग्राउन्ड फुड पार्क। यो चाहिँ फुड पार्क रहेछ, प्ले ग्राउन्ड पनि देख्न सक्नुहुन्छ सबै। यहाँनिर चाहिँ आइसक्रिमहरू रहेछ जाडोमा। यहाँ काकीले के किनिराख्नु भएको छ? आइसक्रिम सबै थरी थरीको रहेछ आइसक्रिमहरू। यतिकै छोडिराख्दा हुँदैन। कति हो प्लेग्राउन्डमा? 375, 375 रहेछ।
टिएमटीभित्र पसेर त्यसको भिडियो बनाइदेऊ न।
पस्दिनँ म त,
अनि त्यो निस्केर भाग्छ नि यो त फेरि
भाग म त्यहीँ हुन्छु नि त बाहिरै।
त्यसको भिडियो बनाइदियो यता यताबाट।
उदय पर जाउँ बहिनी। यो चाहिँ प्ले ग्राउन्ड रहेको छ, केटाकेटी खेल्ने ठाउँ भाटभटेनीको। सपिङ गरिसक्यौ? सकेको? यति हो सपिङ?
जाने।
अँ जाउँ।
कति छिटो झर्नु भएको त?
उयो सुन्तला आइसक्रिम खाने भन्दा चाहिँ यो पाउनु पऱ्यो।
हो यस्तो गर्दा अबदेखि नल्याउने है।
यसलाई पाउँछु म।
आइसक्रिम त माथि नै होला त, ए बाहिर पनि होला।
खाने र
नखाने, घाँटी दुखेर यहाँ।
जाँदैन हामी यसलाई म दिँदै गर्छु कि।
ल उसलाई म छोडिराख्छु नि त, अनि तपाईँलाई लिन आउँछु। बाहिर निस्किराख्नु ल। के हो? ल आजको सपिङ कस्तो भयो त काकी? एकदम। मलाई त के किनिदिनु भयो? झोला अरे यार, सुन्तलाहरू यहाँ रहेछ है। यहीँ पाउँछ होला त आइसक्रिम? छ बहिनी? छ अरे। ए फुच्चीलाई के चाहियो किनिदिइहाल्नु न हौ। आइसक्रिम छ भन्दैछ। ल सुन्तलाहरू टन्नै रहेछ यहाँनिर, बाहिरै सेल राख्नु भएको रहेछ सुन्तला चाहिँ। सिन्धुलीको जुनार 99। काकी यो जुनार अलि 1 केजी लैजाउँ न। अरू छ सुन्तला 130, यहाँ पनि 130 सुन्तलाहरू। सब्जीहरू सबैको रेट राखिदिएको रहेछ। लामो पिँडालु 100 रुपियाँ केजी, पिरो खोर्सानी। जुनार चाहिँ खानु मन छ मलाई। जुनार 1 केजी बोकौँ न।
ल कुन चाहिँ यो?
यो हो जुनार।
मम्मी खानु त।
जुनार छान्नु त काकी।
यो आइसक्रिम
उयो माथि खोइ आइसक्रिमवाली, यता आइसक्रिमवाली, खोइ आइसक्रिम।
यहाँ छ भन न। कहाँ लिनु जाने आइसक्रिम?
ए यहाँ ऊ
झोला छ लिएर आउँछु। म एउटा लिइदिन्छु है। ऊ त्यहाँ दुईवटा आउँछ। ऊ यहाँ दुईवटा कसलाई हो, एउटा तपाईँलाई।
यताबाट हिँड न। ताजा ताजा, यो चाहिँ बासी नै रहेछ।
ए पर
आमामा 499। योभन्दा त लगनखेलमै सस्तो रहेछ हौ। ओखर चाहिँ, ओखर त लगनखेलमै सस्तो रहेछ त हौ। 99 अरे, 499, 500 रुपियाँ। यहाँ चाहिँ आइसक्रिम पाउने ठाउँ।
कुन चाहिँ खाने? ओए फुच्ची यहाँ
झोला त्यहाँ छोडेको थियो। लु कुन खाने कुन? औँला नघुसार्नु।
यस्तो गर्ने होइन?
Buy one get one free अरे
कसले खाने यो आइसक्रिम?
आइसक्रिम।
यहाँ आऊ, यहाँ आऊ।
मलाई पनि यहाँ रुगा लाग्ला लाग्ला भइसकेको छ।
म त खाँदिनँ। यहाँ आऊ।
खाऊ खाऊ तिमी नै। चेस। दुइटै उसले नै खान्छ अनि रातभरि खङ खङ खोक्नु ल। ल अरे।
हजुर गर न।
खोइ काकी त कहाँ जानुभयो? जुनार चाहिँ त्यो बिरे नुनसँग क्या, बिरे नुन र उयोसँग खाने इच्छा गरेँ। किन्नुभयो?
अघि नै त्यहाँ होइन पैसा गर्नुमा चाहिँ यसले जाँदै गर, म लिएर आउँछु।
ल आजको भ्लग चाहिँ मेरो भाटभटेनीको भयो, तर धेरै बनाउन त पाइएन, बाहिरको मात्रै सुट गर्नु पायो। के बहिनी प्ले जोनमा हेर्नु परेर। छुकछुके बहिनी, साह्रै मेरो बहिनी छुकछुके छ। 360 रुपियाँ यो रातो काउली जुनार काकीले यहाँ किन्नु भएको। सुहरू सेलमा राख्नु भएको रहेछ, कपडाहरू। खोइ नाप्ने छैन हुनुहुन्न?
त्यहाँ दाइले खिचिरहेको छ, तपाईँ चाहिँ बोलिराख्नुपर्छ। दाइको त्यहाँ ब्लगमा आउँछ सबै।
अनि यो उसमा भ्लगमा राख्दैन त नि।
भ्लगमा आउँछ त। के भएको नि काकी? के भन्नुभएको थियो, बोल्नु भएको थियो र तपाईँ?
मम्मी
थिएन, मैले भिडियो चालु गरेको थिइनँ।
एडिट गर्दाखेरि नहाल्नु।
अनि यसो गर्नु पख पख पख।
यो एउटा रेडी भइसक्यो, त्यो प्लिज नचलाउनु यार।
यो चाहिँ यहाँ मेरो बहिनीको बिहाको लागि यहाँनिर सगुनहरू बनाइराख्नु भएको छ आमा छोरीले।
लु है त्यसो त यो त नि
बिहाको सगुन सुरु भयो।
यता बहिनी टपडीको सिङ्गा घाँसिराख्नु भएको, ए काटिराख्नु भएको छ।
मम्मीले मलाई झन् मैले बुझेँ त, अब नेक्स्ट टाइम म थोरै राख्छु नि त मम्मी।
भइगयो त।
मैले गरेको कुरामा फेरि त प्याच्याप कुच्चुको नगर्नु न। यस्तो मान्छेले त कि त सबै आफै काम गर्नु।
लु लु गर न।
लु गर नि त।
ल एउटा दुइटामा ल यताउति भयो, ल ठिक छ, अब अर्कोदेखि गर्दिनँ नि त धेरै, त्यो मिक्स म्याक्स नगरिदिनु के।
त्यसमा घटाएर गर्नुहुन्छ अरे क्या बहिनीले।
अब चाहिँ अर्कोदेखि चाहिँ घटाइदिन्छु, अब गर्ने
तपाईँ त प्याक गर्नु नि, उसले छुट्याइदिइहाल्छ, तपाईँले प्याक गर्नु त, काचाङ किचिङ नगरी।
तपाईँ आफ्नो काम गर्नु, तपाईँ आफ्नो काम गर्नु।
होइन, हेरेको के म यो अलिक धेरै लगाऊ, यो लगाऊ।
लु ठिक छ।
कोक्रो चाहिँ एउटा एउटा मात्रै लाउनु, किनभने त्यो उसमा अर्को ब्यागमा लाउँदाखेरि अलि
अर्को
कहिले कहाँ गएर आएको?
है अर्को ल्याउनु है।
लगनखेल। ल यहाँनिर सगुनको लागि प्याकिङ भइरहेछ। ठ्याक ठ्याक। उसले काकीले बहिनीले छुट्याइदिन्छ नि, तपाईँले प्याक गर्नु न।
म गर्छु, मम्मी उता जानु।
किन ब्याग छ?
तपाईँ ड्याममै भुइँमा बस्नु भएको छ काकी,
म ब्ल्याक हालिदिन्छु।
बुझिस्? ब्ल्याक्कै भेट्छ अहिले दिदीको हातको।
नरिवल कति लायो? नरिवल दुईवटा लाऊ।
त्यही माथि यहाँनिर आमाले गिदी खराब गरेको होला होइन?
भयो
प्याकेट त अलिक सानो ल्याउनु पर्थ्यो क्या बहिनी, ठुलो।
के गर्नु त अब पुऱ्याउनु पऱ्यो नि त, त्यही भएर पिर लाग्छ नि, पिर लाग्छ।
त्यही त मैले चाहिँ भनेको पुऱ्याउनु पर्यो भनेको, सातवटा बनाउनु पर्ने छ।
लिप लगाइदिनु भने
पुगेन भने फेरि लिएर आउँला नि त।
के?
मम्मी हेरे के पुगेन।
कतिको मसला भयो?
यसलाई चाहिँ के भन्छ अरे, यो त बिर्सिगयो।
नाक्छन् नाक्छन् भन्छ।
किसमिस अब अहिले एकछिनमा अहिले प्याकिङ पिस्ताचियो, पिस्ताचियो।
किसमिस, यो चाइनिज ओखर, यसको नाम त के अरे काकी? किस्ताचियो। त्यो के अरे यो चाहिँ खजुर, चक्लेट, त्यो अलैँची, यहाँ
अलैँची,
नरिवल पनि छ यहाँ, नरिवल देखिन्छ फेरि।
अलैँची पनि छ, अलैँची।
लु लु दाइ, यहाँ नरिवल पनि छ।
ल नरिवल। अनि त्यो माला जस्तो चाहिँ के अरे बहिनी, त्यो के भन्छ?
खै यसलाई त अन्जिर
अन्जिर, अन्जिर।
अन्जिर।
अन्जिर
ल
यो चाहिँ कहाँ राख्नुहुन्छ?
अन्जिर, तर त्यो हाम्रो जङ्गलतिर त हामी त्यो निभारा भन्थ्यौँ, त्यही हो।
कति थरी हुँदो रहेछ त हेरौँ है।
जम्मा 15, जम्मा 21, कति 21 थरी कि कति छ?
यहाँ चक्लेट कति? 21 थरी। त्यहाँ चक्लेट भयो एक थरी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17 मात्रै भयो त। ए 18 यहाँ मखन।
अनि
छलिङ्ग देखिरहेको छ।
केही दामी देखेको।
मम्मी चाहिँ के लिन जानुभएको थियो?
यहाँ हाम्रो बेहुली, नयाँ बेहुली,
बेहुलीको आमा।
बेहुलीको आमा यता, ए नयाँ बेहुली हुनेवाला बेहुली, यता हुनेवाला बेहुलीको आमा,
हुनेवाला बेहुली हौ, कस्तो नयाँ बेहुली भन्नुभयो।
आमा यता भाउजू।
यता हुनेवालाको
त्यो दिनु त, यो मसला राखिदिन्छु म।
भाउजू, यता बहिनी, सानो बहिनी,
है।
यता हुनेवाला बेहुलीको दाजु, सानो दाजु, असाध्यै सानो। यसरी प्याकिङ हुँदैछ। यो चाहिँ किनकि नेवारी स्टाइलको यो चाहिँ सबै, हुनु चाहिँ माक्सा चाहिँ नेवारै हो। लु लागौँ न त चेली,
सक्यो तपाईँको?
अब एकछिन भएपछि सजिलो।
दामी छ।
चटनी ल्याएको भए पनि
खोइ त्यो झोला ल्याउ त, पक्रिने चाहिँ कहाँ हो?
पक्रिने
अँ
टक टक राखेको
कुन त हौ?
हो होला, यो सुर्किने है, यसै पक्रिने पनि यसै होला।
नभए यस्तो।
दामी यस्तो झोलामा दिनुपर्ने रहेछ। यो चाहिँ जन्तीहरूलाई दिनुपर्ने, जन्तीको लागि यो चाहिँ सगुन रेडी भइरहेको छ यहाँनिर। ल काकी गयौँ हामी। टपरी टपरी गाँस्ने होइन कहिले? अस्तिको त सेभै भएन रहेछ नि त हौ। कहिले काहीँ यस्तो हुन्छ, हल्लिँदो रहेछ क्या उयो जाडो भएर कफी।
जाडो भएर कफी
के छ रुन्जी माया? हेलो रुन्चे भाइ, रुन्चे बहादुर, के छ?
ठिक छ भने
सिगान के हो त्यो? खै सिगान पनि खाने हो न?
त्यो भद्रगोल त्यहाँ।
ए सिगान पनि खाँदैछ हेर, सिगान पनि खाँदैछ। सिगान पुस्नु पर्दैन? गुड हो, त्यसरी सिगान पुस्ने। रुन्ची माया त मुसु मुसु हाँस्दैछ दाँत देखाउँदै। हाँ
कहाँ रुन्ची माया हौ, आजकल कहाँ रुन्छ त?
आजकल त रुँदैन, आजकल त एउटा कोप्चामा बसेपछि सकियो उसलाई, होइन? आकृति हाँस्छ।
ए हौ जाम।
चलो
आर्य बनाउनु नि।
मेरो बहिनी निकै एक्साइटेड छ,
भोक लागेको मलाई।
आफ्नो बिहा आफैले सबै कुरो गर्नुपर्ने हुन्छ। चलो बाटो पनि दामी बनाइदिएको छ अहिले त, पहिलाको जस्तो हिलोमा हिँड्नु पर्दैन, चिल्लो बाटो बनाइदिनु भएको छ। हौ घरहरू निकै बाक्लो भइसकेको छ यो गाउँ पनि।
बनाउन सकिन्छ। बनाउँदा बनाउँदा सकिहाल्छ।
मोमो जाडोमा झन् बिक्री हुन्छ नि धेरै।
कहिले बिक्री हुन्छ, कहिले हुँदैन, यस्तै हो।
कि के बफ मोमो हो?
हजुर हजुर।
चल हट। ल हामी कति कति प्लेट भनेको थियो बहिनीले?
8 प्लेट।
8 प्लेट। ल 8 प्लेट अर्डर गरेको यहाँ भाइकोमा बफ मोमो।
बाबा कतातिर?
अझैसम्म बनाइसक्नु भएको छैन यहाँनिर। आगा बिस्कुन जस्तो सुकाइ मात्रै राख्नु भएको छ।
फेरि सुरु गरिहाल्नु हो तपाईँ।
यस
एकैछिन उयो चाहिँ हुँदैन क्या, सुकाए पनि हाम्रो काम होइन भनेर छोडिदिएको हामीले।
बिस्कुन जस्तो
हो र।
यो आज त यो त कति दिनको लागि पो हो त यो त।
यहाँ दुना
तपाईँको चाहिँ
टपरी
टपरी अस्ति सकेको।
भिडियो सेभ भएन भन्नुहुन्छ फेरि।
अस्ति सेभ भएन रहेछ नि त हौ, अस्ति नै।
कहिलेको? पात गाँसेको?
ल यतिले पुग्छ होला है दुईजनालाई। दुई यो
ल यो चाहिँ केएफसी होइन,
केकेएफसी।
केकेएफसी है यो चाहिँ।
के भनेको तल भाटभटेनीको रहेछ।
यसको खै हो, म त अघि काकीले क्या
भाटभटेनी छेउको।
केएफसी खुवाउ कहाँ
यो अचार के गर्ने? जाउँ न दाइ, तल दिएर आउनु न।
यिनीहरू छल्ला छल्ला यहाँ आऊ, सुन्नु अनि के ल्याइदिनु
सलिना छैन, एक प्याकेट मात्रै हो यो, पुरै निकाल न।
अँ, त्यो एउटा बन्डल
कति पिस हुन्छ र?
माथि गएर खाने के, यहाँ ठाउँै छैन, हेर्नु न कसरी खाने।
माथि माथि यहाँ।
कति पिस हुन्छ र?
यहाँ ठाउँ छैन मलाई।
तल यसलाई तल लैजाऊ अनि तल ठाउँ दिनु तल बनाएर ल।
ए।
ऊ दिदीले
ल
त्यो भाइले टेक्छ, भाइले टेक्छ।
अचार चाहिँ एकै ठाउँमा।
लु लैजाऊ सलिना, यो मोमो पनि छ,
प्याकुलाई चाहिँ पठाइदियो भने नानी माथि।
कसरी लग्छ त?
त्यहाँको यहीँ छ त हो।
ए आइसक्यो।
अचार पुग्छ यतिले? पुग्छ होला, 3 प्याकेट मात्रै हाल्दा रहेछ फेरि।
पुग्छ। के चटनी?
अँ झन् धेरै राखिदिनु ल भनेको त।
Welcome छोरी, ए बहिनी। वा अर्कोले वा गर्दैछ।
उता दिदीको दिदी चिकन चिकन हेरौँ, चिकन
लु जाउँ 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 माथि जाउँ काकी।
कस्तो कोल्ड ड्रिङ्क चाहिँ ल्याउनै बिर्सिएछ।
ए छ पर्दैन कोल्ड ड्रिङ्क।
ए चप्पलै लाएर आएछु मैले त बाहिरको।
ल जाउँ जाउँ माथि। ल बफ मोमो खाउँ। कति पिस दिँदो रहेछ हौ त्यो? यो त के हो?
स्याफले।
यो स्याखुली भन्छ यसलाई। यो स्याखुली, यो त तातै रहेछ नि त। कति पिस लिएको त्यो चाहिँ?
मलाई चाहिने हो
ल यो KKFC खाना गइरहेका छौँ।
छ्या हो,
मोमोज यसैमा भइहाल्छ नि, चटनी अलिअलि लाउँदा भइहाल्छ नि। मोमोज
कति सानो मोमो रहेछ हौ फेरि यो।
कस्तो मिठो छ, तातो तातो रहेछ।
चित्त बुझेन, मन परेन। मम्मी आफै कहाँ जान्छ जान्छ, बोलाएर खुवाउनु त कहाँ छ।
मान्छे साइजकै रहेछ, बिग पिस KKFC।
खोइ त दिदी?
अझै बदली के हो?
त्यही त बलेन क्या त्यो, अलि अँध्यारो भयो क्या।